नेपालको आफ्नै बाजाहरूको जस्तै आफ्नो महत्त्वहरू छ नि, जहाँनिर चाहिँ नि सांस्कृतिक महत्त्व छ, ऐतिहासिक महत्त्व छ, कतिपय बाजाहरूको धार्मिक महत्त्वहरू छ। त्यो कुराहरूलाई चाहिँ त्यसमा मात्रै सीमित नराखेर के भन्ने, जुन चलिरहेको सङ्गीत छ नि, मूलधार भन्ने कि अथवा फरक धार भन्ने हैन, जुनसुकै धार होस्, नेपाली सङ्गीतमा चाहिँ नि जो जो सङ्गीतकर्मीहरू हुनुहुन्छ उहाँहरूको समक्ष आओस् त्यो कुराहरू, किताबहरू चाहिँ नि लेखियोस् त्यसमाथि, अथवा चाहिँ नि त्यो बाजाहरू प्रयोगमा आएर वाद्यवादकहरूले बाँच्न सकुन् त्यो कुराबाट हैन। त्यस्तो खालको चिन्ता लियौँ हामीले एक किसिमले रैथाने ग्रुपले भनौँ न, र हामीले बाजाको काम गर्दैछौँ अहिलेलाई हैन। अहिले एकछिनमा म डिटेल्समा जान्छु त्यसको पनि। अब रैथानेको डिटेल्समा जाउँ। रैथाने सङ्गीत अथवा रैथाने गीत, रैथाने भाषा साहित्य, यो सबै कुराहरूमा जस्तै लोक साहित्य, लोकवार्ता भनेर अनेक कुराहरू कामहरू भइरहेका छन् हैन। अब हाम्रोमा चाहिँ हाम्रो ठ्याक्कै रैथाने टिमले चाहिँ के गरिरहेछ भने सङ्गीतको मात्रै काम गरिदिरहेछ अहिलेसम्म। नेपाली लोक सङ्गीतमा छलफल गर्ने अनि लोक सङ्गीतमा चाहिँ नि आर्टिकल गर्ने, कहिले लोक सङ्गीतमा चाहिँ पेपर प्रेजेन्ट पनि गर्ने हैन, जे सकेको चाहिँ। अनि त्यसैमा हामी चाहिँ अब पोहोरतिर अलिक सम्भव हुँदा चाहिँ अलिक राम्रो अब चाहिँ नि समय भएको बेलामा, सहज भएको बेलामा चाहिँ हामी चाहिँ लोक सङ्गीतमा चाहिँ हरेक हप्ता छलफल गर्थ्यौँ हैन। त्योसँग रिलेटेड अथवा इच्छुक लोक सङ्गीतलाई माया गर्ने, लोक सङ्गीतलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने मान्छेहरू चाहिँ भेला भएर हामी चाहिँ हरेक हप्ता त्यसको छलफल गर्थ्यौँ। अनि हरेक महिना चाहिँ एउटा एक्सपर्ट ल्याउने गर्थ्यौँ हैन। अनि 6 महिना अथवा एक वर्षमा एउटा अथवा दुईटा चाहिँ ठुलो कार्यक्रमहरू पनि गऱ्यौँ। अब हाम्रो लागि चाहिँ एकदमै अब ठुलो कार्यक्रम हो। अनि रैथानेको यात्रा सम्भवतः अब म बाँचिन्जेल अथवा मैले सकिन्जेल, मेरो स्वास्थ्यले साथ दिन्जेल यो यात्रा चलिरहन्छ, यो अगाडि बढिरहन्छ। के कति सकिन्छ सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो समुदायको काम गरौँ भन्ने नै लाग्छ सबैलाई। यसमा चाहिँ हामीले सबैभन्दा पहिलो र सार्वजनिक कार्यक्रम भनौँ न, अब मिडियाहरू, अब बाहिरको मान्छे जस्तो हाम्रो टिमको मान्छे बाहेक अरू 25-30 जना मात्रै भेला भएर गरिने प्रोग्राम थियो। तर पहिलो र सार्वजनिक कार्यक्रम चाहिँ हामीले हाकपारेमाथि गरेका थियौँ। चाहिँ हाकपारे के हो, हाकपारेको उठान कसरी भयो, हाकपारे कसरी गाउन थालियो हैन, हाकपारेको महत्त्व के हो, अथवा चाहिँ नि हाकपारे र लिम्बूहरूले मान्ने मुन्धुमको रिलेसन हैन कतिको स्ट्रङ छ हैन, यस्तो खालको कुराहरूमा चाहिँ नि हाम्रो पूर्व कुलपति कवि बैरागी काइँला बोल्नु भएको थियो। हो, उहाँले चाहिँ त्यसको बारेमा चाहिँ उहाँले भ्याएसम्म प्रश्न पार्नुभयो हामीलाई हैन। अनि त्यसपछि डाक्टर चैतन्य सुब्बाले चाहिँ त्यसमाथि चाहिँ पेपर प्रेजेन्ट गर्नुभएको थियो। कार्यक्रम एकदमै राम्रो भयो। रैथानेको पहिलो कार्यक्रममै एकदमै सक्सेसफुल, एकदम खतरा कार्यक्रम भएको हैन। अनि त्यो कार्यक्रम चाहिँ साँच्चै ऐतिहासिक कार्यक्रम भयो नेपाली सङ्गीतको लागि। अब जस्तै टियुबाट हैन, त्रिभुवन युनिभर्सिटीको लोक सङ्गीत डिपार्टमेन्टको मान्छेहरू नै आउनुभयो, केयुबाट आउनुभयो, अरू अरू बेला पनि हामीले छलफल गरेको थियौँ त्यहाँको चाहिँ अब सम्बन्धित निकायको मान्छेहरूसँग, तर अब त्योभन्दा पनि त्यो चाहिँ यस्तो ऐतिहासिक भयो होइन। अब त्यसपछि यहाँको जस्तै त्रिभुवन युनिभर्सिटीको बाचलरमा चाहिँ लोक सङ्गीतमा लिम्बूहरूको हाकपारे अनि पालाम अनि याक्थुङ साम्लो भनेर तिनटै विधा चाहिँ त्यो सिलेबसमा गयो होइन, पढाइ भइरहेको छ, एकदमै राम्रो भयो। त्यो एउटा कार्यक्रमले एकदम ठुलो भयो भनौँ न। जुन हाम्रो पालामा हामीले इन्टरमिडिएटमा एउटा लोक सङ्गीत भन्ने किताब पढ्थ्यौँ, त्यहाँनिर चाहिँ त्यो ठ्याक्कै पल्लो छेउ अब सुदूर पूर्वैको लिम्बुई गाउँको नभनौँ, यता माझ माझतिर जस्तै शङ्खसभा धनकुटातिर राई लिम्बू अब सबै मिक्स भएको ठाउँहरूतिर गाउने पूर्वेली लोकगीत टाइपको हुन्छ नि, त्यसलाई चाहिँ पालम भनेर राखेका थिए कि। त्यस्तो खालको मिस्टेकहरू एकदमै धेरै थियो। मैले अरू सबै जातिको त भन्नु नसके पनि जुन कम्युनिटी मैले मेरै कम्युनिटीमा जे जति थाहा पाएको छु त्यो कुरा त मैले भन्नु सक्छु बाहिर होइन। अनि हाकपारेमा चाहिँ हामीले अब लोकल गाउँबाट ताप्लेजुङबाट गाउन ल्याएको थियौँ, पाँच थरको स्टाइलले मनु नेम्बाङले गाउनुभयो होइन। अब मैले त गर्ने त अब प्योर हाकपारे चाहिँ अब क्लासिक भन्यो भने क्लासिकल भन्ने अर्थ लाग्छ फेरि होइन, त्यो अर्थले चाहिँ होइन, तर एकदमै पुरानो अब एकदमै चाहिँ नि मौलिक, एकदमै लिम्बूहरूको चाहिँ एकदमै पुरानो र एकदमै राम्रो पनि र एकदमै गाउन गाह्रो पनि मेलोडी हो हाकपारे चाहिँ। अब एकदमै सम्मानित व्यक्तित्वहरूले तुत्तु तुम्याङहरूले मात्रै गाउन सक्ने सङ्गीत होइन। अब हामीले चाहिँ अब यसो स्याम्पलको लागि गुनगुनाउने मात्रै, हामीले गाएकोलाई चाहिँ त्यस्तो छैन, प्योर पक्का लिम्बू लिम्बुनीहरूले गाएको चाहिँ हामीभन्दा चाहिँ नि सिनियरहरूले गाउनुभएको जुन एउटा टोन हुन्छ नि त्यो चाहिँ आउँदैन हाम्रो चाहिँ अहिले। अब हामी किन धेरै जसो यो अरू अरू भाषा बोल्छौँ, त्यो भाषा नबोल्नु बित्तिकै चाहिँ कुनै पनि सङ्गीतमा अथवा केही पनि पहिचानको कुराहरूमा त्यो प्योरिटी चाहिँ हुँदैन। त्यो मैले आफै पनि अनुभव गरेको कुरा हो। जे होस्, हाकपारेबाट रैथानेले एउटा सार्वजनिक कार्यक्रम सुरु गर्यो सबैभन्दा। अनि त्यसपछि अर्को एउटा कार्यक्रम हामीले गऱ्यौँ नेपाली लोक सङ्गीतमै त्रिभुवन युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटीमा के फरक छ, कसरी पढाइ भइरहेको छ होइन भन्ने बारेमा चाहिँ कुरा भइरहेको थियो। जे होस्, त्यो छलफल पनि एकदमै राम्रो भयो। त्यहाँ चाहिँ त्रिभुवन युनिभर्सिटीबाट अब म्युजिकमै गर्नुभएको सुनिता सुब्बा आउनुभएको थियो, अनि माथि राजकुमार मानन्धर आउनुभएको थियो केयुबाट होइन। म रैथानेकै नालीबेली भनिसक्छु अहिले पहिले। त्यसपछि हामीले अर्को एउटा कार्यक्रम गऱ्यौँ, डिक्राबादी भन्ने चाहिँ अझ चाहिँ हाम्रो पूर्वतिर हाकपारे पालाम भने जस्तो सुदूरपश्चिममा चाहिँ ठाडी भाका डेउडा गाउने चलन छ होइन। अब त्यो भाकाहरू गाउने यस्तो राम्रो मान्छे, यस्तो राम्रो गाउन सक्ने, त्यहाँको हरेक भाकाहरूलाई चाहिँ नि एक किसिमले उसले प्रिजर्भै गरेर बसेको छ भनौँ न, त्यस्तो खालको व्यक्तित्व हुनुहुन्छ डिक्राबादी। हामीले चाहिँ उहाँको कार्यक्रम गऱ्यौँ अर्को है, हामी अर्को बाङमा नेपाल भन्ने एउटा संस्थासँग मिलेर गरेको थियौँ त्यो चाहिँ। तर त्यो कार्यक्रम चाहिँ झन् धेरै सक्सेसफुल भयो। भनेपछि रैथानेबाट गरेको कामहरू हाम्रो टिमवर्क पनि गजब भएर होला होइन, सबै कुराहरू मिलेर पनि होला। अहिलेसम्म चाहिँ हामी एकदमै सन्तुष्ट छौँ होइन, एकदमै त्यो हिसाबले काम गरेका छौँ। अब बाँकी कामहरू थुप्रै छ हाम्रो, थुप्रै अब काम थाल्दा थाल्दै चाहिँ यो लकडाउनले गर्दा रोकियो कति कामहरू, कति काम चाहिँ अगाडि गइ नै रहेको छ। अब त्यसमा चाहिँ रैथाने अब एउटा परम्परा भन्ने एउटा ब्यान्ड छ हाम्रो होइन, रैथानेमै काम गर्ने। त्यो दुईटा टिम मिलेर चाहिँ नेपालमा बन्ने बाजा के के बन्थे पहिला होइन, के के बज्थे, कुन चाहिँ बाजालाई कतिपयले मन्दिरमा बजाए होलान्, कुन बाजालाई कतिपयले अब शुभ कार्यमा बिहेमा बजाए होलान्, अथवा कुन बाजा मान्छे मर्दा बजाए होलान्, कुन बाजा चाहिँ नि लामाहरूले चाहिँ नि उनीहरूको गुम्बामा बजाए होलान् होइन। त्यो कुराहरू त्यहीँ मात्रै सीमित भयो। अब त्यो कुरालाई चाहिँ हामीले अगाडि ल्याउनु पर्यो होइन, जस्तै म्युजिकमा ल्याउनु पर्यो, नेपाली मेन स्ट्रिममा आउनु पर्यो, वर्ल्ड म्युजिकमा जानु पर्यो होइन। हामी कतै पनि जाँदाखेरि यो मेरो बाजा हो भनेर भन्न सक्ने अथवा बजाउँदाखेरि एउटा गर्व गर्न लायकको एउटा बाजाहरू बन्नुहोस् भन्ने हिसाबले हामीले चाहिँ यो पहिला पहिला लिम्बू गाउँमा मान्छे मर्दाखेरि बजाउने चलन थियो यो दमाहा, दामा भन्छ लिम्बू गाउँका मान्छेहरूले, नेपाली यता खसहरूले दमाहा भन्छन्, नगरा पनि भन्छ कुन कुन ठाउँतिर। त्यही साइजको पछि बन्दुकहरू आएपछि नेपाली लिम्बूहरूले बन्दुक पड्काउन थालेका अरे भन्ने मैले सुन्नमा आएको हो। अब त्यतापट्टि चाहिँ मेरो त्यस्तो गहिरो अध्ययन छैन, सुनेकोसम्म हो मैले त्यो। अहिले त मान्छे मर्दा प्रायः लिम्बूहरूले बन्दुक नै पड्काएको देख्छु म, पाउँछु, मेरो गाउँमा पनि त्यसै गर्छन्। अनि सुदूरपश्चिममा खसहरूले यो वर्षको चारवटा पूर्णे चाहिँ ठुलो पर्वको रूपमा मान्छ उनीहरूले। इभन दसैँ त्यस्तरी मान्दैन, त्यहाँको क्षेत्रीयहरू भए पनि उनीहरूलाई दसैँको महत्त्व त्यस्तरी छैन। जसरी चाहिँ नि बुद्धिस्टहरूले के अरे बुद्ध पूर्णिमा, वैशाखी पूर्णिमा, त्यो बेला चेली बेटी भाना भान्जा उनीहरूको सबै भेला हुने होइन, त्यस्तो खालको पर्व हुन्छ। त्यस्तो खालको चाहिँ पर्व चाहिँ साउन पूर्णिमा रहेछ खसहरू, मस्टो मान्ने खसहरूको होइन। त्यहाँनिर चाहिँ हाम्रोमा येवा फेदाङमा उतारे जस्तो उनीहरूको चाहिँ धामी पतुर्ने भन्ने एउटा हुँदो रहेछ। मैले ठिक्क त्यो हेर्न पुगेको थिएँ, त्यहाँ बजाउँदो रहेछ त्यो बाजा एउटा है। अनि अर्को चाहिँ लामाहरूले पनि बजाउँदो रहेछ त्यो बाजा। अनि अर्को चाहिँ हाम्रोमा कहाँ बज्छ त त्यो बाजा भन्दा यहाँ बसन्तपुर दरबार स्क्वायरमा देखेको, पहिला मल्लको पालादेखि बजाएको अरे, तर त्यो बाजा अहिले चाहिँ छैन, खै कता अब लुकायो होला कि के होला, भुइँचालो हिजो चाहिँ म देख्दिनँ त्यो बाजा। अब त्यही बाजाहरूबाट एउटा रिक्रिएट जस्तो गर्ने होइन, त्यही आफ्नै बाजाहरूलाई आधार मानेर। अर्को एउटा चाहिँ कहाँ देखेको मैले त्यो भने यो दोलखामा भीमसेन मन्दिर, भीमसेन मन्दिर छ, दोलखा भीमसेन भन्ने एउटा मन्दिर चाहिँ एकदमै प्रख्यात हो हिन्दूहरूको लागि त्यहाँ हो, त्यहाँ पनि बजाउँछ, एउटा छ त्यहाँ त्यो पनि बाजा। भनेपछि नेपालभरिको पूर्वदेखि पश्चिम होइन सबै जातिहरूले बजाउने बाजालाई आधार मानेर हामी आफ्नै एउटा नेपाली बाजा बनाउँ होइन। अब त्यो बाजाको नाम चाहिँ अब रिदम इन्स्ट्रुमेन्ट हो, लेदर इन्स्ट्रुमेन्टहरू, यो काठको इन्स्ट्रुमेन्टहरू जहिले पनि रिदमिकमा पर्छ। नेपाली नाम दिउँ होइन, नेपाली नाम किन दिउँ भन्दा ढोल भन्ने वर्ड जुन यहाँ नेपाली खस भाषामा युज हुन्छ त्यो पनि भारतीय नाममा पर्छ अहिले, जस्तै प्याटर्न, वर्ल्ड प्याटर्न अनुसार होइन, प्याटर्न राइट उनीहरूले लिइसकेको छ त्यो पनि। च्याब्रुङ हाम्रो छँदैछ, त्यो टाइपको चाहिँ थुप्रै जातिहरूको छ नि त होइन। अनि दमाहा भन्ने वर्ड पनि अब नेपाली अब रहेन भनौँ, नगरा भन्नु पनि पाइएन, त्यो सबै चाहिँ प्याटर्न राइट इन्डियाले लिइसक्यो रहेछ पहिल्यै। कतिसम्म लिइसक्यो भन्ने तपाईँहरूले पनि थाहा पाउनु भयो होला। जस्तै हामी नेपाली बाजा सारङ्गी सारङ्गी भनेर हिँड्छौँ, सारङ्गी खोज्यो भने सारङ्गी चाहिँ के अरे राजस्थानको भनेर आउँछ, अब त्यो इन्डियाले लिइसक्यो त्यो पनि। मर्चुङ्गा पनि नेपाली बाजा होइन होला, पहिले कहाँ बन्यो कहाँ सुरु भयो, तर प्याटर्न राइट इन्डियाले लिइसकेको छ, इन्डियन बाजा भनेर भनिसक्यो। भनेपछि त हाम्रोमा हुने बाजाहरू त सिद्धिनु आँट्यो होइन। अनि अब हामीले के आइडिया लायौँ रैथानेले भन्दाखेरि नेपालको कुनै आदिवासी नाम दिने, रिदमिक नाम हुनु पर्यो, रिक्रिएट गर्ने बाजा फेरि बनाउने रुख ढालेर, अनि त्यो बाजाको नाम फरक राखेर फरक बनाउनु थालेकोदेखि खिच्ने, अनि खिचेर चाहिँ त्योलाई चाहिँ प्रिजर्भ गरेर यहाँ युनेस्कोसँग गर्दा पनि भयो, अब हाम्रै लाइब्रेरीहरू पनि छ होइन, गभर्मेन्टसँग गरेर चाहिँ नि राख्यो भने चाहिँ त्यो आफ्नै नेपाली बाजा हुने। यो छालाको बाजालाई सोलुखुम्बु ओखलढुङ्गातिर थुलुङहरूले ढेला भन्दो रहेछ। मलाई ढेला भन्ने नाम चाहिँ एकदमै हृदयमिक लाग्यो। अनि हामीले छलफल गरेर यो बाजाको नाम ढेला भनौँ भनेर हामीले ढेला नामाकरण गरेको एउटा आर्टिकल थियो, ढेला बन्दै गरेको ढेलाको क्रममा। त्यो चाहिँ आज सेतोपाटीमा पब्लिस भएको थियो, आजै मात्रै हो। आजै कस्तो, आज एकदम लक्की डे मेरो लागि। आज सेतोपाटीमा त्यो अस्तिकै भए पनि आज मात्रै भएको थियो, अनि आजै यता पनि म बोल्न पाएँ, कस्तो राम्रो भयो, मैले यता पनि भन्नु पाएँ नि त मेरो कुरा। अनि त्यो ढेला चाहिँ हामी इलामको चुलाचुलीमा बनाउँदैछौँ। चुलाचुलीमा चाहिँ त्यो खमारीबाट बनाउँदैछौँ। खमारी चाहिँ लिम्बूहरूको मान्यता मुन्धुम अनुसार 300-400 वर्षसम्म बाँच्ने, के अरे टिक्ने होइन, त्यो किरा नलाग्ने अनि एकदमै चाहिँ नि राम्रो आवाज भएको होइन। अब जस्तै कतिपय चाहिँ नि अब सिनियर मान्छेहरूले के भन्नुभयो भने खमारी चाहिँ दुई खालको हुन्छ, अलिक त्यो काठको कलर अलिकति डिफ्रेन्ट हुन्छ होला, अब के के प्रजाति होला नि खमारीभित्र पनि। अनि एउटा खमारीको चाहिँ च्याब्रुङ बनायो भने बाघ जस्तो गर्जिन्छ भन्नुभएको थियो कि, मलाई बडा इन्ट्रेस्टिङ लाग्यो त्यो चाहिँ। अनि त्यो बाघ जस्तो गर्जिने च्याब्रुङ चाहिँ हाम्रो कवि हुनुहुन्छ नि उपेन्द्र सुब्बा, अहिले त फिल्म मेकर कथाकार हाम्रो उपेन्द्र सुब्बा दाई, उहाँको बुवासँग छ अरे बाघ जस्तो गर्जिने च्याब्रुङ, मैले सुनेको होइन, देख्नु पाएको छैन। पाँचथरतिर गयो भने त्यो च्याब्रुङ चाहिँ बजाउनु मन छ मलाई। उहाँले पनि, उहाँको भर्जन पनि हो यो, मेरो च्याब्रुङ त बाघ जस्तो गर्जिन्छ, के को? खमारीको। अनि त्यसपछि हामीले स्टडी गर्न थाल्यौँ खमारीको बारेमा, खमारीको महत्त्व के छ, खमारी के कति टिक्छ कस्तो। जस बाजा बनाउनको लागि अब राम्रोमा पर्दो रहेछ खमारी अनि टुनी अनि ओखरहरू चाहिँ बाजाकै लागि पनि एकदमै स्पेसल काठमा पर्दो रहेछ नेपालमा पाइने रुखहरू। अब अरू मैले थाहा पाएर सुनेको चाहिँ ओके, हामी खमारीमै गरौँ, किन भन्दा खमारीको चाहिँ यो हाम्रो तल छन् नि के अरे योग गुरु रामदेव बाबा, उहाँको त्यो के अरे आयुर्वेद स्टोरहरू छ नि, त्यहाँनिर चाहिँ खमारीबाट बन्नेको धेरै कुराहरू पाउँदो रहेछ। खमारीको बोक्राबाट अर्कै दबाई बन्दो रहेछ, खमारीको फलबाट बन्दो रहेछ, पातबाट बन्दो रहेछ, खमारीको जराबाट बन्दो रहेछ होइन। यति धेरै मेडिसिनल भ्यालु रहेछ त्यसको होइन। काभ्राको च्याब्रुङ पनि हो भन्नुभयो लक्ष्मीजी, नमस्कार है। खै मलाई यो चाहिँ आइडिया भएन, आजै सुने, म सोध्छु है त, यो नयाँ कुरा आयो एउटा। अनि हामीले चाहिँ म आफू चाहिँ लिम्बूहरूकै म्युजिक पनि अलिक पहिल्यैदेखि अध्ययन गरिराखेकोले अब भोलि गएर आधार पनि हुने, भन्न पनि सजिलो हुने, त्यही भएर यही मान्यता अनुसारको रुख चलाउँ होइन, यतैबाट काम गरौँ, किनभने मुन्दुमबाट जोडिनु मलाई सजिलो हुन्छ जहीँ जाँदा पनि। त्यही भएर हामीले चाहिँ त्यो रुख चाहिँ अब त्यो 2-3 महिना अगाडि ढाल्नुपर्छ अरे। त्यो चाहिँ अब के भन्छ यो अब गभर्मेन्टको अफिस हुन्छ नि रुख जङ्गल वनको, उहाँहरूसँगै अब उहाँहरूले के गर्दो रहेछ भने रुख यस्तो ढाल्न नपाउने कोनि के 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 भन्ने अनेक नियमहरू हुँदो रहेछ। यो मलाई आइडिया पनि थिएन, तर उहाँहरूले दिनुभयो। बडा यो चाहिँ बकाइदा नेपाल सरकारसँगै अनुमति लिएर हामीले यो चुलाचुलीमा बनाउँदैछौँ। यो संस्कृतिलाई संस्कारलाई हामीले पाउनुपर्छ अनि भनेर चाहिँ नै अगाडि बढेका छौँ। चुलाचुलीमा त्यो बाजा बन्दैछ, अब 2 हप्तापछि त्यो काम सुरु हुन्छ। अहिलेलाई चाहिँ हामीले 2-3 महिना अगाडि ढालिराख्नु भन्नुभयो उहाँ बाजा बनाउने मान्छेहरूले। अनि यहाँबाट हामी बाजाको दुईवटा एक्सपर्ट, दुईजना, म गरी 3जना जान्छौँ। अनि त्यो बाजा बनाउने चाहिँ अब एकदम सिनियर दाजुहरू हुनुहुन्छ त्यहाँ चाहिँ नि, हाम्रो याक्थुङबाहरू हुनुहुन्छ, उहाँहरूसँगै बनाउने हो। अनि यताबाट पनि एक्सपर्टहरू जाने, सल्लाह गरी गरी बनाउने। अच्छा, अब ढेला मात्रै बन्दैन त्यति बेला, जस्तै यहाँ ब्यान्डलाई च्याब्रुङ पनि चाहिएको छ, च्याब्रुङ पनि बन्छ, ढेला बन्छ, अनि अर्को यो नेवारी इन्स्ट्रुमेन्ट हुन्छ, यो मादलभन्दा अलिक ठुलो, च्याब्रुङभन्दा अलिक सानो हुन्छ। त्यो बाजा चाहिँ बनाउने एउटा, त्यसको एउटा गजबको साउन्ड आउँछ जसमा मादल च्याब्रुङभन्दा फरक हुन्छ, धाँ भन्छ उनीहरूले हैन। त्यो टाइपको बाजाहरू पनि बनाउने। अनि अर्को चाहिँ त्यो लामाहरूले गौङसँग बजाउँछन् ढ्याङ ढ्याङ गर्दै ठुलो, त्यो पनि हामी स्टडी गरिरहेछौँ। त्यो खालको बाजा पनि दुईवटा तिनवटा अब कति हुन्छ बनाउने हैन। अनि लामाहरूसँगै कन्सल्ट गर्ने, लामाजी अब बुद्धिज्मको चाहिँ एकदम एक्सपर्टहरू, जान्ने मान्छेहरू, ज्ञानी मान्छेहरूसँग चाहिँ सल्लाह लिँदैछौँ हामी त्यसको लागि पनि। अझ अब नेपालमा भएको हैन त्यस्तो खालको सांस्कृतिक पुरानो पुरानो बाजाहरूलाई नै आधार मानेर हामी नयाँ बाजा बनाएर एकचोटि अब कुनै पनि इन्टरनेसनल फेस्टिभल गयो भने चाहिँ शानले जाउँला भन्ने छ। त्यो चाहिँ डकुमेन्टेसन पनि गर्दैछौँ हामीले। अस्ति रुख काटेदेखिको खिच्दैछौँ हैन, हाम्रो भूपेन्द्र तुम्बाम्फेजीले खिच्दै हुनुहुन्छ, किरण चामलिङ, थुप्रै छौँ हामी, ठुलो टिम, बिरु वनेम हुनुहुन्छ हैन, अनि लगायत चाहिँ हामी थुप्रै लागेर त्यो काम गर्दैछौँ उता पूर्वमा। अब यताबाट रैथानेको टिम त जाने आउने त छँदैछ। अच्छा, रुख काटेदेखिको त्यसको मेकिङ प्रोसेसदेखि सबै सकेर त्यही ठाउँमा त्यो गाउँमा चाहिँ टक्क डाँडामा राखेर बजाइन्जेलसम्मको चाहिँ खिच्छौँ हामी। त्यसो गरेपछि चाहिँ अब जस्तै यो ब्यान्ड होला नहोला हैन, अथवा म रहौँला नहुला हैन, एउटा मान्छेको आयु त कति हुन्छ थाहा पनि हुँदैन, को कति बेला सिद्धिन्छ। जो सिद्धिएर गए पनि त्यो डकुमेन्ट्री चाहिँ एउटा प्रमाणको रूपमा रहन्छ, नेपाल सरकारसँग पनि रहन्छ, त्यो मैले बुझाउनु पर्यो। यता चुलाचुलीमा पनि रहन्छ त्यो, यता चुम्लुङमा पनि बुझाउनु पर्यो। जो सबैलाई चाहिँ नि उ गर्नु पर्यो, मैले सबैलाई जानकारी दिन्छु, सबैसँग एउटा एउटा कपी हुन्छ त्यो हैन। त्यसो गरेपछि चाहिँ प्रपरली हाम्रो बाजा एउटा बन्छ त्यहाँ हैन, त्यस्तो सोचेको हामीले। यो बाजाको कथा लामो भयो होला तपाईँहरूलाई हैन। तपाईँहरू जो जो हेर्दै हुनुहुन्छ हैन, सानो बेलामा बाँसको यत्रो यत्रो ढुङ्ग्रो काटेर त्यो बोक्रा यसरी उकाएर बजाउने चलन थियो, त्यो पनि मैले चलाएको छु खासाममा ल्याएर। के छ हाम्रो चाहिँ सांस्कृतिक बाजाहरू अथवा मौलिक बाजाहरू के छ? तङसिङ राख्दा थाल बजाउँछ, थाल चलाएँ मैले हैन, थाल पनि बजाइहेरेँ मैले, हुँदो रहेछ। त्यसपछि अब लिम्बूहरूको अहिले यता थाल बजाउने टिम र एकतारे बजाउने टिम छ हैन, एकतारे पनि बजाइहेरेँ मैले, राम्रो भयो। सबै मैले प्रयोग गरिहेरेको छु त्यो टाइममा हैन, 2011-12तिर कुरा हो यो, सबै गरिहेरेँ, त्यो भयो अब हैन। त्यो त्यसपछि अरू थुप्रैले प्रयोग गरे, खुसी लाग्यो मलाई जस। तर अब त्यो लिम्बूमै मात्र सीमित बसेर त लिम्बूले मात्रै त देशको प्रतिनिधित्व त गर्नु सक्दैन, लिम्बूको सङ्गीतले मात्रै नेपाली सङ्गीतको प्रतिनिधित्व गर्नु सक्दैन। फेरि अर्को एउटा कुरा के हो भने प्योर आदिवासीको सङ्गीतमा मात्रै काम गर्नुलाई नेपालमा सम्भव पनि छैन, त्यो खालको युनिभर्सिटी छैन, कलेज छैन हैन, त्यो खालको मान्छे छैन। भनेपछि त पहिला त नेसनको कुरा आउँछ। अब हामी नेपाली सङ्गीत बनाउँदैछौँ, तर कसरी भन्दा नेपालकै जात जातिको अथवा नेपालकै भूगोलको पूर्व पश्चिमको सङ्गीतलाई चाहिँ उठाएर चाहिँ हामी नेपाली सङ्गीत भनौँ अथवा नेपाली सङ्गीत बनाऊँ भनेर चाहिँ रैथाने लागिरहेको छ। तपाईँहरूलाई कस्तो लाग्दैछ मेरो कुरा? अल्छी लाग्यो कि? अर्को एउटा के काम गर्दैछु, जस्तै यो मुन्धुम मान्ने पाँचवटा जाति मैले पाएसम्म, लिम्बू, राई, याक्खा, सुनुवार, धिमाल, पाँचवटा जाति मुन्धुम मान्नेहरूको आफ्नो मौलिक सङ्गीत के के छ त हैन, त्यो कुरामा अहिले 2 वर्ष जति भयो अध्ययन गरिरहेको, त्यसमा एउटा काम गर्दैछ रैथानेले। त्यो चाहिँ अहिले सार्वजनिक गर्दिनँ, पछि चाहिँ त्यो प्रपर काम हो, त्यो चाहिँ अलिक ठुलो प्रोग्राम हुन्छ, त्यो भयो भने त्यो भनौँला। र काम चाहिँ हामीले थालिसकेका छौँ होइन। यो कामहरू सबै गरिसकेपछि चाहिँ हामी कुनै पनि ठाउँमा जाँदा हाम्रो बाजाको सेट, जस्तै अर्को एउटा कुरा, तपाईँहरूले यो बाजा किन बनायो बनाएको यत्रो बाजाहरू नेपालभरिको जात जातिको छ त भन्ने पनि लागेको होला तपाईँहरूलाई होइन। तर के चाहिँ हो भन्दाखेरि म्युजिकमा के हुन्छ भन्दा सुर र ताल त लाग्नु पर्यो नि, आदिवासी आदिवासी मात्रै भनेर जे पायो त्यो बजाएर मात्रै त भएन नि, एउटा टाइमिङमा त हुनु पर्यो, एउटा स्केलमा त हुनु पर्यो नि, अनि तब न म्युजिक हुन्छ होइन। त क्राउड हो, साउन्ड त हो, तर क्राउडवाला साउन्ड हो त्यो होइन। तर जब एउटा प्रपर म्युजिक बन्नको लागि त्यसको सुर र तालमा बस्न त पर्यो नि त। अब यहाँ कतिपय हाम्रो अब सङ्गीत संस्कृतिका अथवा सांस्कृतिक उसका मान्छेहरू झुमाले चाहिँ नेपाली म्युजिक, लिम्बूको म्युजिक बिगार्यो भने के के बिगार्यो पनि के के बजायो भन्ने। हामी त यस्तो पिरियडमा छौँ कि जे पनि एक्सपेरिमेन्ट गर्नुपर्छ, एक्सपेरिमेन्ट गरेर हेर्ने हो पहिला कस्तो लाग्छ, के म्याचिङ हुन्छ होइन। अनि त्यसपछि त्यो कुरालाई चाहिँ नि जे चाहिँ राम्रो हुन्छ त्यसलाई पछि अगाडि बढाउन सजिलो भयो नि त। एक्सपेरिमेन्ट खालि गरेको हो मैले। लिम्बूको त्यही बाजा हो, लिम्बूले पियानोमा गर्नुपर्छ अथवा गिटारमा गर्नुपर्छ, लिम्बूले केमा गर्नुपर्छ, त्यस्तो हुँदैन। जेमा पनि एक्सपिरियन्स गर्न सकिन्छ। र जति धेरै इन्टरनेसनल इन्स्ट्रुमेन्टहरूसँग काम गर्यो त्यति इन्टरनेसनली जाने हो नि त, त्यो त राम्रो कुरा हो। हाम्रो ट्युनको, म त ट्युनमा काम गर्ने मान्छे हो। त्यहाँ के हुन्छ भने मैले कुरा जोड्छु, अब 3वटा सप्तक हुन्छ म्युजिकमा होइन, मन्द्र सप्तक, मध्य सप्तक, तार सप्तक भनेर छुट्याएको छ हाम्रो पूर्वीय सङ्गीतमा। त्यो अनुसारको त बाजा त चाहियो। नेपालमा के छ भने बाजा प्रशस्तै छ, तर जुन मन्द्र सप्तकको त्यो तलको बेस साउन्ड हुन्छ नि, त्यसको डेप्थमा साउन्ड दिने बाजा अहिलेसम्म नेपालमा खासै छैन। के के त्यो छ, तार सप्तकको बाजाहरू छ, अनि ताल बाजा धेरै छ, त्यसमा पनि अब मध्य सप्तकबाट बज्नेहरू जस्तै मिडल स्केलहरू धेरै छ होइन। अब हाम्रो चाहिँ त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि बेस इन्स्ट्रुमेन्ट बनाउनु पर्यो भनेर यो टिमले काम थालेको हो। ढेला चाहिँ बेस इन्स्ट्रुमेन्ट बन्दैछ, हाम्रो टार्गेट चाहिँ त्यो हो। ढेला बनाउनुको कारण चाहिँ बेस इन्स्ट्रुमेन्ट बनाउँ, दुई तिनवटा कतिवटा बन्छ होइन, त्यसको त्यसरी काम गरिरह हो। संसारको सबै देशहरूले त्यसरी नै डेभलप गरेको छन् नि। क्रिस्चियनहरूको देशमा सबै उनीहरूको म्युजिक त चर्चबाटै डेभलप गरेर लगेको छ। हरेक चर्चमा ग्रान्ड ग्रान्ड पियानो हुन्छ, विशाल विशाल पियानो हुन्छ, राखिदिएको हुन्छ त्यहाँ नोटेसनहरू होइन। गएर त्यो पढ्दै बजाउनु सक्ने मान्छेहरूले टक्कै बजाएर बस्यो भने कसले पनि केही भन्दैन। त्यसरी उनीहरूले त्यहाँबाट डेभलप गरेको छ म्युजिक। त्यस्तो अब त्यहाँसम्म त हामी अहिले सपना नदेखौँ होइन, सामान्य हाम्रोमा के सम्भव छ त्योसम्म चाहिँ काम गरौँ भनेर लागेको हो म। तपाईँहरूलाई लागिरह होला मुन्धुममा काम गरिरहेको थियो, कहाँबाट बाजामा गयो भन्ने पनि लाग्छ होला। मुन्धुमको काम चाहिँ म बाँचिन्जेल गरिराख्ने एउटा काम हो, तर त्यो मात्रै गरिराख्दिनँ, अरू काम पनि यसरी बेला बेला गर्नुपर्छ मैले। मुन्धुमको काम पनि, अब मुन्धुमको काम त मैले भनिहालेँ, मैले छोड्ने कुरा आउँदैन त्यहाँ, त्यसको धेरै स्टेपहरू पार गर्नुपर्छ। मैले बाँचिन्जेल र मैले सकिन्जेल र भ्याइन्जेल कति गर्छु, त्यो एउटा वेमा गइरहेकै छ, त्यो कहिले पनि रोकिएको छैन, त्यो गइरहन्छ। अब अनि अब अरू कुराहरू जस्तै मुन्धुम लगायत, मुन्धुम मात्रै छैन नेपालमा, अरू धेरै कुराहरू छ, त्यो कुराहरूलाई पनि मैले सकेर भ्याएसम्म गरिरहेको, गर्दैछौँ हामी, टिम नै मिलाएर काम गरिरहेछौँ। यो हरेक जातिहरूको म्युजिक होइन, अब यति धेरै जाति छ, यति धेरै भाषा छ है, यति धेरै धनी छ हामी भाषामा, संस्कृतिमा, सङ्गीतमा। तर त्यो कुरा चाहिँ के भयो भने त यहाँ अलिकति व्यवस्थापन भएन, राज्यको तर्फबाट व्यवस्थापन जति हुनुपर्थ्यो त्यो नभएपछि अब त्यो त उनीहरूलाई त के भएर राज्यलाई त टाउको दुखाइ भएको छ नि बरु उल्टो होइन। उनीहरूलाई त अब त्यसलाई डेभलप गर्नेतिर त राज्य चाहिँ छ जस्तो लाग्दैन। अब अहिलेसम्मको अब जति पनि काम कुराहरू हेर्दाखेरि होइन, अब भए पनि डेभलप गरोस्, अब भए पनि प्रिजर्भ गरोस् राज्यले, राज्यको सम्पत्ति हो। साँच्चै नेपालको भाषा संस्कृति मात्रै राज्यले अलिकति व्यवस्थापन गरिदियो भने नि सरकार चलाउने पैसा त्यहीँबाट आउँथ्यो। तर अब यहाँ चाहिँ उल्टो भइरहेछ। त्यो भएको आफ्नो प्रपर्टी चाहिँ अब छ भन्ने थाहा पनि छैन कि थाहा भएर पनि केयरलेस गरेको, अनि भएको प्रपर्टी त्यत्तिकै कुहाएर फ्याल्यो अनि ऋण गर्यो बस्यो भइरहेको छ। खासमा मलाई चाहिँ त्यस्तो लाग्छ। हुन त म राजनीति बुझ्दिनँ होइन, तर सिधा सिधा हिसाबले एउटा आम एउटा जनता भएको हिसाबले हेर्दाखेरि चाहिँ त्यो लाग्ने हो मलाई चाहिँ होइन। मुन्धुममा खासाम निकालेपछि सेकेन्ड लटको काम चाहिँ लन्डनबाट भएको थियो, साउन्ड्स अफ मुन्धुम भनेर। त्यो चाहिँ वर्ल्ड वाइड जाने हिसाबले काम गरेको हामीले, वर्ल्ड म्युजिकमा पठाउनको लागि। वर्ल्ड म्युजिक भनेको चाहिँ के हो भने संसारभरिको आदिवासीहरूको पहिचानको सङ्गीतमा काम गर्नेहरूको ठुलो जत्था छ, कति हरेक देशमा युनिभर्सिटी पनि छ प्राय होइन। त्यहाँ चाहिँ एथनिक म्युजिक मात्रै पढाइ हुन्छ। अनि त्यस्तो खालको एउटा ठाउँमा हाम्रो मुन्धुम पनि पुर्याउँ न त भनेर सेकेन्ड लट चाहिँ हामीले साउन्ड्स अफ मुन्धुम भनेर अङ्ग्रेजी नामै दिएर उनीहरूलाई बुझ्नु सजिलो होस् भनेर मुन्धुमको काम गरेका थियौँ हामीले होइन। अब अर्को चाहिँ मुन्धुम अब चाहिँ लिम्बूको मात्रै सीमित हुनु हुँदैन भनेर म सर भन्छु, अघि भनेकै कुरा रिपिट हुन्छ यसमा। राई, लिम्बू, याक्खा, सुनुवार, धिमाल पाँचवटा मुन्धुम मान्ने जातिहरूको मुन्धुमलाई सँगै अगाडि लाने हो अब चाहिँ। किन हाम्रो टिममा राई पनि हुनुहुन्छ, सबै जाति छौँ अब त होइन। त्यो भएर मलाई काम गर्नु सजिलो हुन्छ अब। अनि अब त्यो काम गर्छौँ। अनि अर्को अब रैथानेले के गर्दैछ भने नेपालको पूर्वदेखि पश्चिम हामीले अहिलेसम्म तराईमा काम गरेका छैनौँ, साँच्ची छुटेको कुरो। तराईको पनि काम गर्ने भनेर अब चाहिँ हामी मुसहरमाथि एउटा काम थाल्ने भनेर लागेका थियौँ अस्ति, त्यो पनि लकडाउनले नै रोक्यो, तर अब सुरु हुन्छ, अब खुल्यो होइन। त्यसमाथि पनि काम गर्ने भनेर एउटा सोचेका छौँ हामीले। अब काम यस्तै यस्तै हो मेरो, अब केही पनि अब ठोस कुरा दिनु टाइम लाग्छ यो खालको काम गराइले। ढ्याक्क एउटा गीत रेकर्डिङ गरेर 2 महिनामा निकाले जस्तो नहुँदो रहेछ, एकदम अब गाह्रो हुँदो रहेछ होइन। यसको लागि चाहिँ अलिक धेरै नै समय पनि दिनुपर्ने, अनि ठुलो टिम चाहिने, अब सल्लाह गर्नु पर्यो होइन। अनि अब कसको टाइम मिल्दैन, कहिले कहाँ जानु पर्यो होइन, त्यस्तो हुन्छ। अनि अब जे होस्, हामी बाँच्दै हामी हुँदै हामीले सकेसम्म र जानेसम्म हाम्रो सङ्गीतलाई, जस्तै अहिले जुन सङ्गीत चाहिँ मूलधार भनेर चलिरहेछ नि, 95% चाहिँ विदेशीहरूको सङ्गीतले मूलधार बनाइरहेको छ यहाँ। अब हाम्रो मूलधार हामीले सकेसम्म चाहिँ हाम्रै सङ्गीतलाई अगाडि बढाएर बनाऊ भन्ने हो, के कति सकिन्छ। अन्त क्रिएटिभ म्युजिकमा यहीँको म्युजिक भन्ने, यहीँको भाषा भन्ने हुँदैन, जहीँको भाषा चलाए पनि हुन्छ, इङ्ग्लिसमा गाए, हिन्दीमा गाए, के केमा चाइनिजमा गाए भइहाल्छ होइन। तर अब के हुन्छ भन्दाखेरि आफ्नो देशमा जे गर्दा पनि हुन्छ, जब अर्को देशमा चाहिँ नेपालको प्रतिनिधित्व गरेर उभिन्छ नि, त्यति बेला म कहिले नेपाली खस भाषामा गीत गाउँदिनँ। लिम्बू भाषाको गीत छ भने लिम्बू भाषामा गाउँछु, लिम्बू कल्चरको छ भने। तामाङको कल्चर गाउनु पऱ्यो भने हामी तामाङमै गर्छौँ होइन, शेर्पाको गर्नु पऱ्यो भने शेर्पाकै भाषामा गर्छौँ।
सुनुवारको अहिलेसम्म हामीले 6वटा भाषामा गरेका छौँ बाहिर चाहिँ, होइन। शेर्पाकोमा गऱ्यौँ, तामाङकोमा गऱ्यौँ, सुनुवारकोमा गऱ्यौँ, लिम्बूकोमा गऱ्यौँ, होइन। तराईको काम गऱ्यौँ नि हामीले, साँच्चै धनुषाको एउटा काम गरेको थियौँ, तर त्यो ठुलो प्रोजेक्ट होइन, एउटा 7 मिनटको त्यो एउटा इन्टरनेसनल फेस्टिभलमा हामीले लगेका थियौँ। त्यस पछि जुन ठाउँको म्युजिक हो त्यसकै भाषामा गऱ्यो भने त्यसको मर्म मर्दैन, त्यसको मिठास मर्दैन, त्यसको मौलिकता मर्दैन, होइन। त्यो हिसाबले चाहिँ हामी काम गर्छौँ, होइन। अब कुरो लगभग लगभग यति होला, मलाई धेरै कुरा कि धेरै पो भइसक्यो होला है अब त।